नमस्कार, समाचार र मनोरञ्जन एकसाथ, यो हो हिमालय टेलिभिजन। म रोहन श्रेष्ठ। प्रारम्भ गरौं मुख्य समाचारबाट। सुडान घोटाला प्रकरणमा 3 पूर्व आईजीपी सहित 36 जना विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। सिटौला, गौतम र रावललाई सफाई ठेकेदार पनि तानिए। विशेष समितिद्वारा भदौ 10 गतेसम्म समायोजन र पुनर्स्थापनाका सम्पूर्ण काम पूरा गर्ने कार्यतालिका सार्वजनिक। संख्या मोडल र स्वैच्छिक अवकाशको टुङ्गो लाग्न बाँकी। 4 विद्युत आयोजना निर्माणका लागि चिलिमे हाइड्रो पावर र कर्मचारी सञ्चय कोषबीच सम्झौता। कोषले 16 अर्ब 5 करोड लगानी गर्ने। सम्पर्कविहीन भएका भनिएका रामदेवका सहयोगी आचार्य बालकृष्णद्वारा हरिद्वारमा पत्रकार सम्मेलन। आफू विरुद्ध लगाइएका अभियोग निराधार रहेको स्पष्टोक्ति। र जारी डिभिजन लिग फुटबलमा पुलिस र सशस्त्र बीचको खेल गोलरहित बराबरीमा। नेपाल पुलिस शीर्ष स्थानमा कायमै। अब समाचार विस्तारमा। बहुचर्चित सुडान प्रकरणमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 जना पूर्व प्रहरी महानिरीक्षक, 2 जना बहालवाला प्रहरी अतिरिक्त महानिरीक्षक सहित 34 प्रहरी अधिकारी तथा एक विदेशी र एक स्वदेशी ठेकेदार गरी 36 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ।
राष्ट्रसंघीय शान्ति मिसनका लागि सुडानमा खटिएको नेपाल प्रहरीको टोलीका लागि बन्दोबस्तीका सामान खरिद गर्दा झण्डै 29 करोड भ्रष्टाचार भएको ठहर गर्दै आयोगले मंगलबार दिउँसो विशेष अदालतमा मुद्दा दायर गरेको हो। मुद्दा दायर भए लगत्तै बहालवाला 2 एआईजी, 2 डीआईजी, 7 एसएसपी, 6 एसपी, 1 कायम मुकायम एसपी, 3 डीएसपी र 3 इन्सपेक्टर गरी 24 प्रहरी अधिकृत स्वत निलम्बनमा परेका छन्। भ्रष्टाचारको अभियोग लागेका पूर्व प्रहरी महानिरीक्षकहरूमा ओम विक्रम राणा, हेमबहादुर गुरुङ र रमेश चन्द्र ठकुरी रहेका छन्। त्यसैगरी प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीहरू मदन खड्का र अर्जुन जङ शाही रहेका छन्। पूर्व एआईजीहरू दीपक थाङदेन, श्यामसिंह थापा र दिपेन्द्र बहादुर विष्ट पनि भ्रष्टाचारको अभियोगमा परेका छन्। बहालवाला डीआईजी द्वय रमेश विक्रम शाह र टपेन्द्र ध्वज हमाल तथा पूर्व डीआईजी त्रय दीप कुमार श्रेष्ठ, निरज पुन र सुरेन्द्र बहादुर पाल पनि आरोपी रहेका छन्। त्यसैगरी एसएसपीहरू श्यामबहादुर खड्का, रवि प्रताप राणा, शिव लामिछाने, डाक्टर अजित कुमार गुरुङ, रमेश कुमार पाण्डे र विजयलाल कायस्थ पनि सुडान प्रकरणमा परेका छन्। पूर्व एसएसपी नरेन्द्र बहादुर खालिङका विरुद्ध पनि आरोप पत्र दायर भएको छ। आरोप पत्र दायर भएका एसपीहरूमा निरज बहादुर शाही, मनोज नेउपाने, गुप्तबहादुर श्रेष्ठ, सञ्जय सिंह बस्नेत, पीताम्बर अधिकारी र कृष्ण प्रसाद गुरागाई रहेका छन्। कायम मुकायम एसपी डाक्टर रामकृष्ण राजभण्डारी तथा डीएसपीहरू प्रकाश अधिकारी, विद्याराज श्रेष्ठ र दिनेश केसी पनि अभियुक्त रहेका छन्। त्यसैगरी मुख्य ठेकेदार बेलायत स्थित असुरट रिस्क लन्डनका डाइरेक्टर माइकल रिडर तथा उनका नेपाली एजेन्ट एवं भगवती ट्रेडर्सका प्रोपराइटर शम्भु भारतीका विरुद्ध पनि आरोप पत्र दायर गरिएको छ। प्रत्येक अभियुक्तका विरुद्धमा छुट्टा छुट्टै मुद्दा दायर गरिएको छ। अभियोग प्रमाणित भए 8 देखि 10 वर्षसम्मको कारावास सजाय हुनेछ। विशिष्ट श्रेणीका कर्मचारीको हकमा थप 3 वर्षको जेल सजाय हुनेछ। अख्तियारले सुडान प्रकरणमा 28 करोड 81 लाख 61 हजार 629 रुपैयाँ 30 पैसा भ्रष्टाचार भएको ठहर गर्दै प्रत्येक अभियुक्तले सोही बराबरको रकम तथा सो रकमको फैसला हुँदाको समयसम्मको ब्याज समेत हर्जना तिराउन माग गरेको छ। अख्तियारले तत्कालीन गृहमन्त्रीहरू भीम रावल, कृष्ण सिटौला र वामदेव गौतम विरुद्ध भने कुनै अभियोग लगाएको छैन। धेरै प्रहरी अधिकृतहरू एकैचोटि भ्रष्टाचारमा संलग्न भएर मुद्दा दायर भएको यो पहिलो घटना हो। क्यामेरामा दिनेश रजकका साथमा नारायण पौडेलको रिपोर्ट।
अब पालो आजको लोकमतको। आजका लागि हाम्रो प्रश्न, सुडान प्रकरणमा धेरै प्रहरी अधिकृतहरू मुछिनुलाई के भन्नुहुन्छ? तपाईको लागि अप्सन्सहरू: ए जस्तो काम त्यस्तै फल, बी कर्मचारीप्रतिको पूर्वाग्रह, या सी भ्रष्टाचारीको के कुरा गर्नु। लोकमतमा मत जाहेर गर्न एलएम टाइप गरी एक स्पेस दिनुहोस् र अप्सन ए बी वा सी मध्ये कुनै एक अप्सन टाइप गरी 4004मा पठाउनुहोला।
लोकमतको अन्तिम परिणाम भोलि साँझ 7 बजेको समाचारमा प्रसारण गरिनेछ। कृपया आफ्नो मत जाहेर गर्नुहोला। अब बाँकी प्रसंग। सेना समायोजन विशेष समितिको बैठकले भदौ 10 गतेसम्म समायोजन र पुनर्स्थापनाका सम्पूर्ण काम सक्ने कार्यतालिका सार्वजनिक गरेको छ। मंगलबार विशेष समितिको सचिवालय नयाँ बानेश्वरमा बसेको बैठकले भदौ 10 गतेसम्म समायोजन र पुनर्स्थापनाका सबै प्रक्रिया पूरा गर्ने उद्देश्य सहितको कार्यतालिका सार्वजनिक गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै विशेष समितिका सदस्य जेपी गुप्ताले समायोजनको प्रक्रियासँगै माओवादी लडाकुको कन्टेनरमा रहेको हतियार सरकारलाई मातहतमा आउने गरी बताउनुभयो।
10 गतेसम्म समायोजनका सम्पूर्ण समायोजन पुनर्स्थापनका सम्पूर्ण कार्यहरू सम्पन्न गर्ने गरी क्यालेन्डर बनेको छ। समायोजनमा जानेहरूको एउटा ग्रुप र पुनर्स्थापनमा जानेहरूको अर्को ग्रुपलाई रिग्रुपिङ गर्ने कामहरू यस बीचमा राखिएको छ र अन्तिम 10 गते भनौँ अथवा अन्तिम समयमा चाहिँ समायोजनमा जाने व्यक्तिहरू समायोजनमा जाने र चाहिँ लडाकुहरूको प्रयोगमा रहेका हतियारहरू जुन चाहिँ कन्टेनरमा छ त्यो हतियार चाहिँ नेपाल सरकारलाई बुझाउने अन्तिम कार्यक्रम रहनेछ।
विशेष समितिको बिहिबार बस्ने बैठकमा सेना समायोजनको संख्या, मोडालिटी, स्वैच्छिक अवकाश लगायतका विषयमा छलफल हुने बताइएको छ। कठोर अनुशासनमा बाँधिएका लडाकुको कमलो मन लामो समयको सामिप्यतापछि आफ्ना आदर्श नेताको साथ छोड्दाको विदाई समारोहमा उनीहरू निकै भावुक देखिन्थे। हो, माओवादी सुप्रिमो पुष्पकमल दाहाल प्रचण्ड निवास नयाँ बजारमा लडाकु विदाई समारोहमा यस्तै देखियो।
सैन्य पोसाकमा हतियार सहित सजिएका लडाकुहरू नयाँ बजार स्थित प्रचण्ड निवासको गेटबाट बाहिरिँदै गर्दा उनीहरूको अनुहार मलिन देखिन्थ्यो। लामो समयदेखि माओवादी नेताहरूको सुरक्षा गर्दै आएका लडाकुहरू आफ्ना नेताहरूबाट छुट्टिन भावुक भएका थिए। अन्य नेताहरूसँग रहेका लडाकुहरू पनि बिहानै नयाँ बजार पुगेका थिए। नयाँ बजारमा जम्मा भएका लडाकुहरूलाई अध्यक्ष प्रचण्डको सुरक्षाको जिम्मेवारी लिएको सशस्त्र प्रहरीले आफ्नो मेसमा खाना खुवाएको थियो। लडाकुहरूलाई विदा गर्न अध्यक्ष प्रचण्ड निवासका छिमेकीहरू समेत अबिर र खादा लिएर नयाँ बजारमा पंक्तिबद्ध भएका थिए। उता सुरक्षाको सम्पूर्ण जिम्मेवारी पाएका नेपाल प्रहरी र सशस्त्र प्रहरी सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्दै लडाकुलाई विदाई गर्न व्यस्त देखिन्थे। लडाकु शिविर फर्केपछि अध्यक्ष प्रचण्डको सुरक्षामा नेपाल प्रहरीका 20 र सशस्त्र प्रहरीका झण्डै 4 दर्जन विशेष तालिम प्राप्त सुरक्षाकर्मी रहनेछन्। विदाई गर्न व्यस्त देखिएका सुरक्षाकर्मीहरू लडाकुलाई हार्दिकतापूर्वक विदाई गरिरहेका थिए। यो आत्मीयतामा विगतको युद्धकालको धङधङ्गी रत्तिभर प्रतिबिम्बित हुँदैन थियो। शक्तिखोर फर्कँदै गरेका लडाकुका ब्रिगेड कमान्डर युवराज दुलाल शरदले शान्ति र संविधानका लागि माओवादीका तर्फबाट विश्वासको वातावरण तयार गर्न र दलहरूबीच भएको 5 बुँदे सहमति अन्तर्गत शान्ति प्रक्रियाको मूलभूत काम सम्पन्न गर्न दोहोरो सुरक्षा प्रणाली अन्त्य भएको बताए। दुलालले लामो समय सर्वोच्च नेतृत्वको सुरक्षा गर्दै आएको र अहिले छुट्टिनु पर्दा आफूहरू भाव विवल हुन पुगेको बताए।
छोडेर जानु पर्दाखेरि हामीलाई एउटा चाहिँ भावनात्मक हिसाबले धेरै भावविह्वल हामी भएका छौँ अहिले। तर फेरि आवश्यकताको कुरा फरक छ, त्यसकारणले हामीले यो कुरालाई सहर्ष स्वीकार गरेर जाँदैछौँ।
यसअघि माओवादी नेताहरूको सुरक्षा गर्दै आएका 44 लडाकु आइतबार र 5 लडाकु सोमबार शक्तिखोर स्थित तेर्सो डिभिजनमा पुगिसकेका छन्। लामो समयपछि आफ्ना आदर्श नेताको सामिप्यता छुट्दा लडाकुहरू रानो हराएको माउरी जस्तो देखिए पनि उनीहरूमा शान्ति प्रक्रियाप्रतिको प्रतिबद्धता भने प्रष्टै झल्किन्थ्यो। दुईवटा माइक्रोबस र एउटा स्कर्पियो गाडीमा फर्किएका 66 लडाकुलाई प्रहरीको विशेष सुरक्षा कार्यदलको एक टोलीले स्कटिङ गरेको छ। प्रभा बोगटीको रिपोर्ट।
दुईवटा माइक्रोभ्यान र एउटा स्कर्पियोमा फर्किए लडाकुहरू। अब ब्रेकको पालो।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 60 वर्षको निरन्तर संघर्षले आएको परिवर्तन जनताको रगतमा पौडी खेल्न चाहनेहरूलाई मन नपरेको बताउनु भएको छ। पारिजात स्मृति अस्पतालको उद्घाटनपछि महोत्तरीको बर्दिवासमा मंगलबार आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले गत जेठ 14 गते राति पनि माओवादीलाई कमजोर पार्ने षड्यन्त्र भएको खुलासा गर्नुभयो। बर्दिवासको देउराली मावि परिसरमा आयोजित सभामा उहाँले जनताको सहयोगका कारण जेठ 14मा माओवादी विजयी भएको दावी गर्नुभयो। थपिएको 3 महिना नेपालका राजनीतिक दल र जनताका लागि अग्नि परीक्षा भएको बताउँदै प्रचण्डले त्यसमा असफल भए देश दुर्घटनामा फस्ने चेतावनी दिनुभयो। नेकपा एमालेका नेता केपी शर्मा ओलीले दोस्रो पटक थपिएको समयमा पनि शान्ति र संविधानले पूर्णता नपाउने बताउनु भएको छ। नेकपा एमाले नुवाकोट क्षेत्र नम्बर 2 ले मंगलबार खरानी टारमा आयोजना गरेको आमसभामा नेता ओलीले एकीकृत माओवादी शान्ति र संविधानप्रति इमानदार नदेखिएको आरोप लगाउनुभयो। माओवादीकै कारण दोस्रो पटक थपिएको समयमा पनि संविधान नबन्ने उहाँको भनाइ थियो। भारतका प्रमुख निर्वाचन आयुक्त एसवाई कुरेशीले प्रशासन, राजनैतिक दल र जनता समेतको अपनत्वले चुनाव मर्यादित हुने बताउनु भएको छ। काठमाडौँमा मंगलबार भारतको निर्वाचन अभ्यासका अनुभव र सफल निर्वाचनका शर्त सम्बन्धी बीपी कोइराला नेपाल भारत फाउन्डेसन र नेपाल स्थित भारतीय राजदूतावासले गरेको कार्यक्रममा भारतीय प्रमुख निर्वाचन आयुक्त कुरेशीले यस्तो बताउनु भएको हो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत राकेश सुदले नेपाल र भारत बीच रहेको सामाजिक र सांस्कृतिक सम्बन्धलाई अझ मजबुत बनाउनु पर्ने पक्षमा भारत रहेको बताउनुभयो। नेपालमा हुने निर्वाचनमा सघाउनका लागि भारत तयार रहेको पनि कुरेशीको भनाइ थियो। चिलिमे हाइड्रो पावर कम्पनीले निर्माण गर्ने कुल 260 मेगावाटको 4 विद्युत आयोजनामा कर्मचारी सञ्चय कोषले 16 अर्ब 5 करोड रुपैयाँ लगानी गर्ने भएको छ। 102 मेगावाटको भोटेकोशी, 100 मेगावाट रसुवागढी, 42.5 मेगावाटको सानजेन र 14.6 मेगावाटको माथिल्लो सानजेन 4 आयोजनाका लागि ऋण लगानी गर्न कर्मचारी सञ्चय कोष र चिलिमे हाइड्रो पावर कम्पनीबीच मंगलबार समझदारी पत्रमा हस्ताक्षर भएको हो। कुल 32 अर्ब 11 करोड रुपैयाँ लागत अनुमान गरिएका यी आयोजनामा कर्मचारी सञ्चय कोषले 16 अर्ब 5 करोड लगानी गर्ने भएको छ। समझदारी पत्रमा हस्ताक्षर कार्यक्रममा ऊर्जा मन्त्री गोकर्ण विष्टले इच्छा शक्ति र अठोट भएमा ऊर्जा उत्पादनका लागि पुँजीको अभाव नहुने बताउनुभयो। ठूला र जलाशययुक्त आयोजना तत्काल कार्यान्वयनमा ल्याउने गृह कार्यमा सरकार लागेको उहाँको तर्क थियो।
योभन्दा धेरै गर्न सक्छौँ, सम्पन्न हुन केही समय लाग्ला प्राविधिक हिसाबले, तर हामी सुरुवातको हिसाबले भन्ने हो भने यही अठोटका साथ जाने हो भने हामी 6 महिनाभित्र यदि हामीसँग अध्ययन भएका तयारी आयोजना हुने हो भने हामी 2000 मेगावाट सुरु गराउन सक्नुहुन्थ्यो। तर विडम्बना हामीसँग अध्ययन भएका आयोजनाहरू छैनन्। म अहिले पनि यही मञ्चबाट प्राधिकरणलाई आग्रह गर्न चाहन्छु, प्राधिकरणसँग यदि अध्ययन भएका अरू पनि आयोजनाहरू छन् भने हामी अझै 50-60 अरब रुपियाँ जुटाउनको लागि सामर्थ्य राख्छौँ।
6 महिनाभित्र ऋण समझदारी पत्रमा हस्ताक्षरका लागि चिलिमेले आग्रह गरेकोमा 10 दिनभित्र ऊर्जा मन्त्री विष्टले कार्य सम्पन्न गराउनु भएको हो। 5 वर्षभित्र यी आयोजना सम्पन्न गरिने लक्ष्य लिएको छ। कुल लगानीको 50% ऋण तथा 50% स्वपुँजीको व्यवस्था मिलाउने चिलिमेले जनाएको छ। 50% स्वपुँजी मध्ये 51% प्रवर्धकहरूबाट उठाइने तथा 49% सर्वसाधारणका लागि सेयर जारी गरिनेछ। यस सम्बन्धी समझदारी पत्रमा सञ्चय कोषका तर्फबाट प्रशासक रमेश कुमार भट्टराई र चिलिमेका तर्फबाट अध्यक्ष कुलमान घिसिङले हस्ताक्षर गर्नुभयो। अघिल्लो वर्ष हैजाका कारण 8 जनाको मृत्यु भएको र 1100 बढी बिरामी परेको नेपालगञ्जमा यसपटक पनि महामारीको जोखिम यथावत छ। पूर्व सतर्कता अपनाइएको दावी सम्बद्ध सरकारी कार्यालयले गरे पनि ढल निकास लगायतका समस्या यथावत छन्। गत वर्ष नेपालगञ्जमा खानेपानी संस्थानले वितरण गरेको खानेपानीका कारण झाडा पखाला फैलिएको राष्ट्रिय प्रयोगशालाले पुष्टि गरेको थियो। त्यस लगत्तै खानेपानी संस्थानले नगरमा पाइप मर्मतको कार्य गरिरहेको छ। खानेपानी संस्थानका प्रमुख दीपक ज्योति शाक्यले खानेपानी संस्थानको मुख्य पाइप नभई क्राकका धारामा लिकेजको समस्या देखिएको बताउनुभयो। नेपालगञ्जमा ढलको अवस्थामा अझै सुधार हुन नसकेका कारण महामारीजन्य रोगको जोखिम यथावत रहेको स्थानीयवासीको भनाइ छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। शनिबारदेखि बेपत्ता भएका भनिएका भारतीय योगगुरु बाबा रामदेवका प्रमुख सहयोगी आचार्य बालकृष्णले मंगलबार रामदेव आश्रममा पत्रकार सम्मेलन गरेका छन्। गत शनिबार नयाँ दिल्लीको रामलीला मैदानमा बाबा रामदेवले सुरु गरेको अनिश्चितकालीन अनसनमा प्रहरीले हस्तक्षेप गरेपछि बालकृष्ण सम्पर्कविहीन भएका थिए। भारतीय सत्तारूढ दल कंग्रेस पार्टीका महासचिव दिग्विजय सिंहले बालकृष्ण अपराधी भएको वक्तव्य सार्वजनिक गरेका थिए। सिंहको वक्तव्य सार्वजनिक भए लगत्तै बालकृष्णले आश्रममै पत्रकार सम्मेलन गरी आफू विरुद्ध लगाइएको आरोप आधारहीन भएको बताएका छन्। भारतमै जन्मेको र भारतमै हुर्केकाले आफू पनि भारतीय नागरिक सरह नै रहेको उनको दावी छ। उनले भ्रष्टाचार विरोधी अभियान सत्ताका लागि नभएको पनि स्पष्ट पारेका छन्। सरकारले जन्तर मन्तर पार्कमा अनसन गर्न अनुमति नदिएपछि भारतका गान्धीवादी सामाजिक कार्यकर्ता अन्ना हजारेले विरोध प्रदर्शनको स्थल राजघाट सारेका छन्। भ्रष्टाचार तथा कालो धन फिर्ताको माग गर्दै आमरण अनसनमा बसेका योग गुरु बाबा रामदेवको कार्यक्रममा प्रहरी हस्तक्षेपको विरोधमा हजारेले 24 घण्टे अनसन थालेका हुन्। नयाँ दिल्ली प्रहरीले जन्तर मन्तरमा निषेधाज्ञा जारी गरेको सो स्थानमा कुनै प्रकारको कार्यक्रम गर्न नपाइने जनाएको छ। यस विषयमा दिल्ली प्रहरीले अन्ना हजारेलाई जानकारी गराइसकेको बताएको छ। हजारेले शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरे कुनै प्रकारको प्रतिरोध नगर्ने र पक्राउ दिने बताएका छन्। अब खेलकुद समाचार।
सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग गोलरहित बराबरी खेले पनि नेपाल पुलिस क्लबले जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको यात्रालाई कायमै राखेको छ। दशरथ रङ्गशालामा मंगलबार नेपाल पुलिस क्लब र सशस्त्रले गोलरहित बराबरी खेलेका हुन्। बराबरीसँगै पुलिसले तालिकामा 9 खेलबाट 23 अङ्क बनाएर आफूलाई शीर्ष स्थानमा कायम राख्न सफल भयो। लिगको 9औं खेलसम्म पुलिसले कुनै खेलमा हार बेहोरेको छैन भने 2 खेलमा मात्र बराबरी खेलेको छ। यसअघि हिमालयन शेर्पा क्लबसँग पुलिसले 1-1 को बराबरी खेलेको थियो। खेलको उत्तरार्धमा पुलिसका जुमानु राईले पाएको पेनाल्टी मार्फत गोलको मौका गुमाएपछि पुलिसले सशस्त्रमाथि थप दबाब दिन सकेन। पछिल्ला 3 खेलमा राम्रो खेलेको सशस्त्रले भने तालिकामा 10 अङ्क बनाउन सफल भएको छ। उता एनआरटी क्लबले मोफसलको एकमात्र प्रतिनिधि कोइलापानी पोलिस्टार क्लबलाई 3-0 हराएर तालिकामा 19 अङ्क बनाउन सफल भयो। कोइलापानीको भने हारसँगै लगभग रेलिगेसनको सम्भावना पक्का भएको छ। एनआरटीको जितमा रोशन लामिछाने, एरोन बालिक र राजीव गुरुङले निर्णायक गोल गरेका थिए। अर्को खेलमा भने थ्री स्टार क्लबले बौद्ध फुटबल क्लबलाई 1-0 पराजित गर्यो। थ्री स्टारको जितमा अनिल ओझाले पेनाल्टी मार्फत निर्णायक गोल गरेका थिए। जिससँगै थ्री स्टारले पनि तालिकामा 19 अङ्क बनाएर पाँचौं स्थानमा उक्लन सफल भएको छ। प्रतियोगिता अन्तर्गत बुधबार जाउलाखेल र हिमालयन शेर्पा क्लब, मछिन्द्र र युनाइटेड क्लब तथा आरसिटी क्लब र स्वयम्भू फुटबल क्लब बीच खेल हुनेछ।
अब मौसम।
यस मौसमका प्रायोजक एपेक्स अल्टिमा।
सधैँ चाहनुहुन्छ।
आज राति र भोलि देशभर आंशिक बदली भई एक दुई स्थानमा मेघ गर्जनसहित वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 18 र 20 डिग्री सेल्सियस बीच र भोलि दिउँसोको अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियस बीच रहनेछ। भोलि बिहान सूर्योदय 5:08 र सूर्यास्त साँझ 6:58 हुनेछ।
यस मौसमका प्रायोजक एपेक्स अल्टिमा।
सधैँ चाहनुहुन्छ।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सुजान घोटाला प्रकरणमा 3 पूर्व आईजीपी सहित 36 जना विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। सिटौला, गौतम र रावललाई सफाई, ठेकेदार पनि तानिए। विशेष समितिद्वारा भदौ 10 गतेसम्म समायोजन र पुनर्स्थापनाका सम्पूर्ण काम पूरा गर्ने कार्यतालिका सार्वजनिक। संख्या, मोडालिटी र स्वैच्छिक अवकाशको टुङ्गो लाग्न बाँकी। 4 विद्युत आयोजना निर्माणका लागि चिलिमे हाइड्रो पावर र कर्मचारी सञ्चय कोषबीच सम्झौता। कोषले 16 अर्ब 5 करोड लगानी गर्ने।
सम्पर्कविहीन भएका भनिएका रामदेवका सहयोगी आचार्य बालकृष्णद्वारा हरिद्वारमा पत्रकार सम्मेलन। आफू विरुद्ध लगाइएका अभियोग निराधार रहेको स्पष्टोक्ति। र जारी ए डिभिजन लिग फुटबलमा पुलिस र सशस्त्र बीचको खेल गोलरहित बराबरीमा नेपाल पुलिस शीर्ष स्थानमा कायमै।